जस्तै उचाइ लेकाली अनलाइन।
सल्यान त्रिवेणी गाउँपालिका 1 तल्लो काभ्राका किसानहरू आजभोलि तरकारी खेतीमा व्यस्त हुन थालेका छन्। तरकारीबाट आत्मनिर्भर हुन थालेका किसानहरू आफ्नो जीविकोपार्जनको लागि खेतीमा आकर्षित भएका हुन्। करिब 30 घर दूरी रहेको तल्लो काभ्रामा अहिले झन्डै एक दर्जन घर परिवार व्यावसायिक रूपमा तरकारी खेतीमा लागेका छन्। उनीहरूले खेतमा टनेल निर्माण गरेर खेती गरेका छन्। यहाँ विशेष गरी टमाटर, गोपी, सिमी लगायतका तरकारीहरू उत्पादन हुने गरेको किसानहरू बताउँछन्। तरकारी बिक्रीको लागि पहिले काभ्रामै तरकारी प्रशोधन केन्द्र सञ्चालनमा आए पनि उत्पादन कम भएको कारण अहिले सञ्चालनमा आउन नसकेको किसान हिमा बोहरा बताउँछिन्। तर पनि यहाँ उत्पादन भएको तरकारी काभ्रा बजार, लुहाम, श्रीनगर तथा दाङसम्म पुग्ने गरेको उनी बताउँछिन्। उनी भन्छन्, हामीले धेरै उत्पादन गर्न नसके पनि आफ्नो घर खर्च टार्नको लागि तरकारी फलाउने गर्छौँ। बिस्तारै सिक्दैछौँ, राम्रो भयो भने भोलिका दिनमा पनि तरकारी धेरै उत्पादन गर्ने चाहना छ। प्रस्तुत छ उनै हिमा बोहरासँग गरिएको कुराकानी अबको बसाइमा।
मेरो नाम हिरा बोहरा।
यो कति वर्षको गर्न लाग्यो खेती?
हामीले यो तरकारी खेती गर्न लाग्यो त हामीले भयो 8-10 वर्ष त भइगयो। हाम्रो अहिले बोरी टनेल बनाएको हाम्रो 5 वर्ष भयो।
हजुर
टिन्टा बनाएको हामीले पर खेतमा टिन्टा थियो, यहाँ दुईवटा बनाएको थियौँ। अब खेतका उखाली ल्याइल्यौँ, बाँसको यहीँ रहेछ, धेरै टेक्ने रहन्छ बाँसले, त्यही भएर उहाँको उखाली ल्याइल्यौँ।
हजुर।
अब यहाँका छ, अब यहीँ पनि हामीले परासल बनायौँ। अब 2 वर्ष भयो यो टनेल बनाएको।
यो खेत र पाखो होइन, परको खेत यो पाखो।
हजुर,
खेतमा र पाखोमा कति फरक हुँदो रहेछ गर्दा?
हाम्रो खेतमा पनि राम्रो छ माटो, त्यो बलौटे माटो छ, उहाँ पनि तरकारी रोप्नको लागि राम्रो छ, हुन्छ, धेरै उत्पादन हुन्छ।
तर त्यहाँ त सिँचाइ होला, यहाँ त सिँचाइको समस्या हुन्छ होइन?
हजुर, अलि बर्खाको लागि खेतमा पानी जम्छ भनेर हामीले अहिले खेतमा लाउन छोड्यौँ। अब
तपाईँले पहिला यो टनेल नबनाउँदै पनि खेती गर्नुभयो?
गर्थ्यौँ सर, गर्थ्यौँ हामीले अहिले आफूले खानाको लागि गर्थ्यौँ, त्यति अलि बिक्री गर्नेमा त्यति गर्दैन थियौँ, थोरै गर्थ्यौँ। अनि पहिला पहिला त धेरै अघि त किनेर खाने, यस्तो अब उत्पादन गर्नुपर्छ भन्ने यस्तो के कसैको केही बानीको विकासै नै पहिला
जस्तो तपाईँको एउटा आम्दानी त भइहाल्यो, यो अब घरमा चाहिँ कुनै पनि तरकारी किन्नु पर्दैन जस्तो बाहिरबाट होइन?
पर्दैन। बरु आफू खाएर पनि हामी अहिले बिक्री गर्ने गर्थ्यौँ अब अघि पनि। अहिले त अब धेरै जसो हामी अब बिक्री नै गर्ने हामीले गर्छौँ।
तपाईँको अहिले दुईवटा टनेलमा छ, एउटा यो टनेल भयो, एउटा तल्लोपट्टि पनि टनेल छ।
हजुर,
यो यहाँको उत्पादन चाहिँ कहाँ कहाँ पुर्याउनुहुन्छ
हामीले यहाँको उत्पादन अब हामीले पोहोर साल पुरा अब यहाँ सङ्कलन केन्द्रमा जम्मा गरेर गर्थ्यौँ, सबैजनाको जम्मा गर्ने हुन्थ्यो 5, 8, 9 कुइन्टल त्यस्तै हुन्थ्यो सबैजनाको।
तपाईँको मात्रै?
अब 10, 12, 15, 16 जनाको जति सबै जम्मा गरेर कसैको 10-15 केजी सबै हुन्थ्यो। हाम्रो सबभन्दा बढी हाइट हुने हाम्रै हो।
यो अहिले सङ्कलन केन्द्र पनि बन्द छ, यो किन बन्द भयो?
अहिले
यो
सङ्कलन केन्द्र बन्द हुन त अब तरकारी अब नलाएर पनि तरकारी कम भयो, अब बजारको पनि माग भएन। अब लैजाने हो कहाँ लैजाने हो बजार, अब गोपी लाउँदा पनि त्यत्तिकै मूल्य पनि भएन। अब इन्डियाबाट आउँछ, हामीले कहाँ लैजाने, यो अब सङ्कलन केन्द्रमा जम्मा गरेर हामीले त्यहाँ कुहाउने हो र बरु घरमा त्यस्तै रहँदा हुन्छ भन्ने उसले किसानहरूले पनि भन्ने कुरा आयो।
भन्नाले पहिला अलिक धेरै उत्पादन थियो, अहिले अलिक थोरै भएको छ गाउँमा।
अहिले गाउँमा थोरै छ सर। अब अहिले यो बर्खाको लागि पानी जम्छ भनेर अब बनाउन पनि अहिले सकिन्न। अब यो मगाहरू सिमी रोप्या मगा छ बारीमा, सबैको बारीमा सिमी लगाउने मकै पोहोर साल पनि यही हो। हामीले साउन 19 गतेदेखिबाट हामीले यो सङ्कलन केन्द्रमा सुरु गरायौँ। हामीले कपुरकोट पठायौँ गाडीमा सबैको जम्मा गरेर। तर हाम्रो भरि हुन्छ 9 कुइन्टल, 9.5 कुइन्टल हामीले बनायौँ अहिले एक सालको उत्पादनमा दुईवटाबाट हामीले हजुर बनायौँ हामीले एक सिजनमा मात्रै।
यो कतिवटा टनेलबाट? यो एउटै टनेलबाट दुईवटाबाट होइन? एक सिजनमा 8-10 क्विन्टल बनाउनु भयो।
हजुर, हिउँद, हजुर हिउँदको लागि गरायौँ।
कति रुपियाँ किलो बिक्छ यहाँबाट?
हामीले त त्यति महँगो थिएन, पहिला भएन, अलि पछि तिहार दसैँदेखिबाट अलि पछाडि बेच्न लाग्यौँ, बिक्री गर्न लाग्यौँ।
हजुर,
त्यतिखेर पहिला त 100 रुपियाँ केजी, कति 80, 70, 60 त्यस्तै थियो। हामीले बिक्री गर्दाखेरि त 40देखि तलतिर गरे।
40 भन्दा कमको रेटमा बिक्री गर्नुभयो होइन?
हजुर हजुर, 40।
कति आम्दानी भयो टोटल चाहिँ तपाईँको एक सिजनमा यो दुईवटाको?
आम्दानी त हाम्रो दुईवटाको भइगयो लगभग 80-90 हजार जति त्यस्तै भयो। हामीले 30-40 ले बेच्दाखेरि पनि कम्तीमा हामीले हजुर 20-25 सम्म पनि ल्यायौँ टमाटर, त्योभन्दा कम बेचेनौँ हामीले।
यो टमाटर ए 30-40 रुपियाँ केजीले चाहिँ ए भनेपछि 80-90 हजार चाहिँ दुईवटा टनेलबाट कमाउनु भयो एक सिजनमा। 6 महिनामा चाहिँ यो सिजन हुन्छ होइन?
हजुर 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 हजुर।
खासमा यो खेती गर्दाखेरि यो यसले चाहिँ तपाईँहरूको हुन्छ नि आर्थिक पारिवारिक समस्या धान्न या कस्तो सहज भइरहेछ?
सब त धेरै राम्रो छ सर। पहिला अब हामीले खाद्यान्न बालीहरू लाउने भन्ने अब खाद्यान्न सबैले अब त्यही नै लाउने हुन्थ्यो। अब आजकल अब तरकारी टमाटरहरू लाउने तरकारी बालीहरू लगाएपछि धेरै सहज हुने रहेछ, आफ्नो स्वास्थ्यको लागि पनि फाइदा हुने रहेछ। किनी खाने बानी पनि अब त्यसलाई अब पन्छ्याउने बानी गरेर पनि आफूले लगाएपछि आफूले खान पाइने रहेछ। बिक्री अब आर्थिक अवस्थाहरू पनि को लागि राम्रै हुने रहेछ भन्ने सोच छ सर।
भने तपाईँहरूले लाउनु त अहिले पनि नगदे बालीहरू धान गहुँ त लगाउनुहुन्छ होइन?
हजुर लाउँछौँ, हामी खेतमा लाउँछौँ।
खेतमा लगाउनुहुन्छ, पाखामा चाहिँ तरकारी हुन्छ प्रायः।
हजुर हजुर, पाखामा लाउँछौँ हामी, खेतमा पनि हामी लाउँछौँ, हिउँदोको लागि त लाउँछौँ, आलु लाउँछौँ खेतमा, गोपी काउलीहरू पनि लाउँछौँ, टन्नै हुन्छ हाम्रो खेतमा।
यो बजारीकरणको लागि बाहिर बिक्री गर्नको लागि चाहिँ समस्या छ कि छैन यहाँ काभ्रामा?
बिक्री गर्नको लागि अब धेरै बजारको माग अनुसार तरकारी पुग्दैन। अब यहाँ बजार सानो छ, यहाँको लागि धेरै हुन्छ।
भने बाहिर पठाउनै पर्ने हुन्छ होइन?
हजुर, बाहिर पठाउनै पर्ने हुन्छ। बाहिरको लागि अब सबैले नलाइदिएर पनि हामीलाई समस्या त्यही हुन्छ अहिले।
अलि धेरै लगाइयो भने चाहिँ बाहिरबाट चाहिँ धेरै व्यापारीहरू आउने सम्भावना हुन्छ। धेरै धेरै लगायो भने चाहिँ बजारीकरणको लागि समस्या हुँदैन।
हुन्छ सर, हुन्छ। हजुर, सबैले लगाइदिने हो भनेपछि त्यति बजारीकरणको लागि समस्या हुँदैन। हामीले अब बजारको लागि टाढा बजारको लागि माग छैन, पुगेको छैन। अब गाउँमा बजार सानो छ, यहाँको बजारको लागि धेरै छ अहिले।
यहाँ पुर्याएर पनि तपाईँले बाहिर चाहिँ आफ्नै ढङ्गले चाहिँ पुर्याउनु भएको छैन।
हजुर हजुर हजुर, पुर्याउन सकिन्छ सर। पुर्यायौँ, पोहोर साल पनि पुर्यायौँ, अहिले साल पनि अब।
यो तरकारी खेती गर्दाखेरि खासमा यो तरकारी खेती गर्दाखेरि चाहिँ अब अरू नगदे बाली भन्दा त दुःख हुने कुरा भयो होइन? अरू त अब एकपटक लगाउने अनि एकपटक चाहिँ ढल्याउने भन्ने हुन्छ।
हजुर, दुःख हुन्छ। हजुर,
यसमा चाहिँ दुःख कस्तो खालको हुन्छ?
दुःख नगदे बालीभन्दा दुःख धेरै हुन्छ सर। अब नगदे बालीमा कस्तो हुन्छ भने दुई सिजन, एक सिजन अब गहुँ लगाइन्छ, एक सिजन मकै लगाइन्छ, धान लगाइन्छ। बारीमा पनि अब एक सिजन मकै लगाएपछि एक सिजन तोरी लगाइन्छ। त्यहाँमा हुन्न, अब उत्पादन कम हुन्छ। हाम्रो यो जस्तै तरकारी लगायौँ भने हाम्रो बारम्बार लगाइरहने ऊ भने अब तरकारी पनि किनी खानलाई पनि आफूले किनी खानु पनि नपर्ने, अब बिक्री बिर्तन पनि हुने, फाइदा यहाँबाट हुने रहेछ भन्ने हामीलाई।
त घरमा को को हुनुहुन्छ, कति परिवारको सदस्य?
हजुर, हाम्रो घरमा 7 जनाको परिवार छ।
7 जना। अरू के गर्नुहुन्छ तपाईँ? तपाईँको श्रीमान तरकारीमा हुनुहुन्छ, अरूले के गर्नुहुन्छ?
हजुर, अरू पनि घरैमा अलिअलि सिलाइ कटाइहरू गर्ने बुहारीले। अनि
भन्नाले बाहिर जानुपर्ने अवस्था छैन, यसबाट जे होस् अलि घर गुजारा चाहिँ जेन चलेकै छैन।
हजुर, घर गुजारा चल्छ। हजुर हजुर।